आफ्टरनुन। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको च्याप्टर नम्बर 7 र 8 को चाहिँ रिभिजन क्लास छ हैन। एकदमै सर्टकटमा छ यो च्याप्टर 7 र 8 भनेको सानो सानो च्याप्टर छ है। र तपाईले एकदम मजाले रिसिभेबल्स एन्ड इरिकभरेबल डेब्ट्स भनेको हिजो पनि हामीले च्याप्टर गर्दाखेरि गरेको थियौँ, 6 र सरी 5 र 11 च्याप्टर गरेको थियौँ त्यसमा पनि, र accruals and prepayment chapter number 8 यसको पनि हामीले कन्सेप्ट गरेको थियौँ। खास हिजै कन्सेप्ट गरिसकेको थियौँ तर पनि हल्का रिभिजन भइहाल्छ, हल्का बेटर हुन्छ भनेर हामीले यसमा राखिदिएको है। सो यहाँ हेर्नुहोस् है, हिजो पनि हामीले यो सबै कुराहरू गरेको, छुटेको कुरा भनेको एउटा सब्सक्रिप्सनवाला कुरा हिजो हामीले गरेको थिएनौँ, बाँकी सबै कुरा गरेकै थियौँ है। सो तपाईँको chapter number 7 receivables and irrecoverable debts. Okay, कस्तो हुन्छ भनेपछि इरिकभरेबल डेब्ट्स भनेको कस्तो भनेपछि ब्याड डेब्ट। अब त्यो पैसा तपाईँको आउँदैन भनेर हामीले राइट अफ गरिदिने हो। जस्तै रिसिभेबल हामीले बेचेको छौँ 1 लाखको, अब हामीलाई लाग्छ कि ल यो 10,000 पक्कै छ कि अब आउँदैन भनेपछि हामीले त्यो रिसिभेबल्स भनेको 90,000मा झारिदिन्छौँ। ओके, सो त्यो हो तपाईँको ब्याड डेब्ट है। सो त्यही भएर इरिकभरेबल डेब्ट है, bad debt. So a debt owed by a credit customer the business no longer expects to collect. So हैन, कुनै अब आउँदैन भनेर त्यो एक्सपेक्ट गरिन्छ। No longer expects to collect, it is written off, remove from receivables and charge as a expenses in the statement of profit and loss account. So त्यो 1 लाखबाट 10,000 हामीले के गर्छौँ त ब्याड डेप्टमा प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गरिदिन्छौँ र ब्यालेन्स सिटमा अब 90,000 मात्र देखाउँछौँ, त्यो हो है। ओके, र अर्को हुन्छ तपाईँको यो भनेको तपाईँको इरिकभरेबल डेप्ट भयो, ब्याड डेप्ट भयो। अर्को हुन्छ तपाईँको अलाउन्स है, अलाउन्स फर रिसिभेबल्स। यो भनेको प्रोभिजन, हामीले पहिला प्रोभिजन भनेर पढ्थ्यौँ यसलाई। सो त्यही हो, प्रोभिजन क्रिएट गर्छौँ। यो प्रोभिजन भनेको तपाईँको स्योर हुनुहुन्न है, तपाईँ स्योर हुनुहुन्न, तपाईँले रिसिभेबल्सलाई 1 लाखबाट 90,000 घटाउने होइन, तपाईँलाई लाग्छ कि 20,000 प्रोभिजन छ कि नआउन पनि सक्छ, हामी स्योर छैनौँ, नआउन पनि सक्छ, हामी डाउटमा छौँ। 1 लाखको सामान बेचेको छौँ उधारो, त्यहाँबाट 20,000 नआउन सक्छ। सो त्यो 20,000 भनेको प्रोभिजन हामीले क्रिएट गर्छौँ, किनकि हामीले प्रुडेन्स मेथडले के भन्छ, एक्सपेक्टेड लसहरू रेकर्ड गर्नुपर्ने हुन्छ। सो त्यही भएर यदि हामीलाई लागिरहेको छ कि 20,000 यहाँबाट आउँदैन भनेपछि हामीले इरिकभरेबल के अरे रिसिभेबल्सलाई घटाउँदैनौँ, 1 लाखबाट 20,000 घटाएर 80,000 राख्दैनौँ ब्यालेन्स सिटमा होइन। त्यो के निकाल्छौँ त यो receivables minus provision or allowance, अनि त्यसपछि नेट रिसिभेबल्स गरेर निकाल्छौँ। रिसिभेबल्सलाई एकैचोटि 1 लाखबाट 80,000 झार्दैनौँ। ब्याड डेट भयो भने के हुन्छ, एकैचोटि रिसिभेबल्स नै अब 80,000 भइहाल्छ, तर यता प्रोभिजन क्रिएट गर्यो भने तपाईँको रिसिभेबल्स भनेको 1 लाख नै रहन्छ, तपाईँले माइनस प्रोभिजन गरेर नेट रिसिभेबल्स त्यसरी 80,000 राख्नुहुन्छ एसेट्समा है। र त्यसपछि तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा अलाउन्स त्यसरी राख्नुहुन्छ। ओके, सो त्यो हो इरिकभर डेप्ट एक्सपेन्सेस यति त्यसरी हाल्नुहुन्छ। So allowance for receivables, so an estimate of the portion of trade receivables that may not collect है, may not be collected. So it reduces the carrying value of receivables in the statement of financial position without removing specific debt है। त्यो डेप्ट हामीले हटाउँदैनौँ, प्रोभिजन मात्र क्रिएट गरेर त्यो प्रोभिजन घटाएर नेट रिसिभेबल्स हामीले राखिदिन्छौँ, त्यति हो। फेरि नेक्स्ट वर्ष रिसिभेबल्स भनेको 1 लाख नै रहन्छ, फेरि प्रोभिजन घटाउँछ, न्यू प्रोभिजन घटाउँछ, त्यसरी हुन्छ है। त्यति हो कुरा बुझ्नुपर्ने भनेको। जर्नल इन्ट्री भनेको के के हुन्छ त हेर्नुहोस् है, इम्पोर्टेन्ट छ जर्नल इन्ट्रीहरू भनेको हैन। हामीले क्लासमा पनि एकदमै मजाले गरेको थियौँ, यहाँ पनि मैले स्पष्ट मजाले लेखिदिएको छु तपाईँहरूले बुझ्ने तरिकाले। So journal write off and irrecoverable debt, हिजो पनि मैले भनेको थिएँ, मजाले यसको जर्नल इन्ट्रीहरू मजाले एक्सप्लेन गरेको थिएँ। So write off irrecoverable debt, कुनै पनि इरिकभरेबल डेप्ट अब राइट अफ गर्नुहुन्छ, हटाउनुहुन्छ भनेपछि तपाईँको रिसिभेबल छ 1 लाखबाट तपाईँको 90,000, अघि 10,000 ब्याड डेप्ट भयो नि त, सो त्यहाँबाट 90,000मा झार्नु छ रिसिभेबल। सो त्यही भएर 10,000 तपाईँको क्रेडिट गर्नुपर्ने हुन्छ त्यो रिसिभेबल्स क्यान्सल गर्नुको लागि 10,000को है। सो त्यही भएर irrecoverable debt expenses account debit to trade receivables हामीले गर्छौँ। इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको 10,000, यता ट्रेड रिसिभेबल्स भनेको 10,000। सो ट्रेड रिसिभेबल्स जेनरली तपाईँको एसेट्स हुन्छ, डेबिट साइड हुन्छ, यता 10,000 क्रेडिट राख्यो भने 90,000 तपाईँको आइहाल्छ। सो त्यसरी ओके, सो यो भइहाल्यो तपाईँको इन्ट्री। त्यसपछि तपाईँको डेप्ट रिकभरी प्रिभियसली रिटेन अफ, जुन हामीले पहिला राइट अफ गरिदिएको छौँ है, राइट अफ गरिदिएको छौँ, ब्याड डेट सम्झेर हटाइदिएको छौँ, त्यो डेप्ट अब रिकभरी भएको छ। यो जर्नल इन्ट्री के सबैजनाले बुझ्नुभयो? हामीलाई लस भएको छ, सो लस भएको छ भनेपछि इरिकभरेबल डेप्ट एक्सपेन्सेस, लस भएको छ भने इरिकभरेबल डेप्ट एक्सपेन्सेस हामीले डेबिट साइडमा राख्छौँ, किनकि यो statement of profit and loss अकाउन्टमा जान्छ है। सो एक्सपेन्सेस भनेको तपाईँको डेबिट हुन्छ नि त, सो त्यही भएर डेबिट साइडमा जान्छ। यदि तपाईँलाई प्रफिट भएको छ भने यो कुरा भनेको क्रेडिट साइडमा जान्छ। ओके, सो त्यो कुरा हो। सो जर्नल यो debt previously written off recovered छ भनेपछि cash at bank account debit to irrecover debt expenses है। तपाईँले क्यास रिकभर गर्नुभयो, जुन इरिकभर डेप्ट एक्सपेन्सेस पहिला तपाईँले डेबिट गरिदिनु भएको थियो, अब क्रेडिट गरिदिनु भयो। ओके, सो त्यो कुरा हो। सो यो तपाईँको भइहाल्यो, अमाउन्ट जतिको थियो त्यति भइहाल्यो। नारेसन सबैको लेख्ने है, जति पनि जर्नल इन्ट्री तपाईँले लेख्नुहुन्छ नि सबैको नारेसन्स लेख्ने। मैले पहिला पनि तपाईँको इक्जाममा के के मिस्टेकहरू हुनसक्छ त्यसमा मैले मजाले लेखेर दिएको छु। ओके, सो नारेसन्स लेख्न चाहिँ नबिर्सिने है, जे आउँछ नारेसन, जे क्वेसन छ त्यही रिपिट गर्दै तापनि भयो अर्को फर्ममा। ओके, सो त्यो। त्यसपछि dishonored cheque payment. Dishonored cheque payment भनेको यसको पनि जर्नल इन्ट्री हुन्छ, यो च्याप्टरमा तपाईँको क्वेसन सोध्न सक्छ यहाँबाट। डिसअनर्ड चेक पेमेन्ट है। डिसअनर्ड चेक पेमेन्ट भनेको कस्तो भनेपछि तपाईँले कुनै चेक रिसिभ गरिसक्नुभयो, तपाईँले जर्नल इन्ट्री पनि बनाइसक्नुभयो, पछि त्यो चेक ब्याङ्कमा बुझाउँदाखेरि डिसअनर्ड भयो है, तपाईँले क्यास पाउनु भएन, त्यो ब्याङ्क एकाउन्टमा पैसै थिएन तपाईँले क्यास पाउनको लागि, ओके, या तपाईँको अकाउन्टमा ट्रान्सफर गर्नको लागि। सो त्यही भएर यसको इन्ट्री हामीले अलरेडी रेकर्ड गरिसकेको थियौँ, अब हामीले यसलाई उल्टो रिभर्स गर्नुपर्ने हुन्छ। सो त्यही भएर डिसअनर्ड चेक पेमेन्ट छ भनेपछि हामीले पहिला के गरेको थियो होला, चेक रिसिभ गर्ने बेला ब्याङ्क एकाउन्ट डेबिट टु हामीले रिसिभेबल्स गरेको होला होइन, टु रिसिभेबल्स गरेको होला, रिसिभेबल्स क्रेडिट। सो त्यही भएर अब त्यो पैसै पाएन भनेपछि फेरि रिसिभेबल्सलाई हामी के गर्छौँ, डेबिट साइडमा राखिदिन्छौँ। सो त्यही हो। So trade receivables account debit to cash at bank account, ठ्याक्क रिभर्स गरिदिन्छौँ। ओके, चेक लिने बेला यो entry cash at bank account debit to trade receivables गर्यो होला, अब चेक डिसअनर्ड भयो भनेपछि ठ्याक्क उल्टाइदिन्छौँ। यो इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ तपाईँले हेर्नु होला, ध्यान दिनु होला। ओके, किनकि यहाँबाट तपाईँको क्वेसन सोध्न सक्छ है, अलि छुट्टै छ नि त। त्यसपछि अलायन्स फर रिसिभेबल्स है, सबै सिनारियो गरौँ हामीले अलायन्स फर रिसिभेबल्सको। अलायन्स भनेको के हो त, प्रोभिजन हामीले क्रिएट गर्छौँ। फर्मुला हेर्नुहोस् है, इम्पोर्टेन्ट छ फर्मुला। ओके, तपाईँलाई सिधै प्रोभिजन कतिको क्रिएट गर्छौँ भनेर पनि तपाईँलाई सोधिदिन सक्छ। सो त्यही भएर सर्टकट फर्मुला मैले यहाँ राखिदिएको छु। ओके, एकदम मजाले सर्टकट फर्मुला, तपाईँलाई कुनै एमसिक्यू आयो, धेरै टाइम छैन भनेपछि यो सर्टकट फर्मुलाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सो अलायन्स प्रोभिजन हामीले कतिको क्रिएट गर्छौँ त, ट्रेड रिसिभेबल्स कति छ after writing off specific bad debt होइन, into percentage probability of non payment होइन, कति पर्सेन्टेज हामीले एक्सपेक्ट गरिरहेछ कि आउँदैन भनेर, त्यही त हो नि अलायन्स भनेको। त्यसपछि फर्मुला नेट रिसिभेबल्स भनेको तपाईँको यहाँ अझ तल फर्मुला दिएको छु, त्योहरू इम्पोर्टेन्ट छ, योहरू त सिम्पल हो होइन। सो नेट ट्रेड रिसिभेबल्स भनेको gross trade receivables minus allowance for receivables भनेपछि ब्यालेन्स सिटमा हामीले नेट ट्रेड रिसिभेबल्स यसरी मेन ब्यालेन्स देखाउँछौँ त्यसरी। त्यसपछि इन्क्रिज इन अलाउन्स है, अलाउन्स तपाईँको बढेको छ, मानौ हरेक वर्ष हामीले अलाउन्स क्रिएट गर्छौँ, प्रोभिजन क्रिएट गर्छौँ। सो अस्तिको वर्ष 20,000 प्रोभिजन थियो, अब हामीलाई लाग्छ कि होइन 1 लाखकै सेल्स गरेको छ, अब 30,000 नआउन सक्छ भनेपछि इन्क्रिज गर्छौँ, तर 20,000 अलरेडी अस्ति वर्ष बनाइसकेको थियौँ, त्यही भएर अब 10,000को मात्र इन्क्रिज गर्छौँ, बाँकी 20,000 भनेको पहिलेको प्रोभिजन कन्टिन्यू हुन्छ। ओके, सो त्यसरी। ओके, सो इन्क्रिज इन तपाईँको अलाउन्स छ भनेपछि इरिकभर्ड डेप्ट एक्सपेन्सेस भनेको जतिको इन्क्रिज भएको छ है 10,000, त्यसपछि अलाउन्स फर रिसिभेबल्स है। ओके, प्रोभिजन क्रिएट गरेको सो त्यो हो। त्यसपछि तपाईँको यदि डिक्रिज इन अलाउन्स छ भनेपछि हामीलाई प्रफिट भएको छ, सो इरिकभर्ड डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट साइडमा जान्छ होइन। सो त्यही भएर allowance for receivables account debit होइन डिक्रिज भयो टु इरिकभर्ड डेप्ट एक्सपेन्सेस भनेको क्रेडिट साइड भयो, किनकि यो डिक्रिज भएको छ, तपाईँलाई प्रफिट भएको छ। ओके, पहिला 20,000 थियो भनेपछि अब 10,000 मात्र हामीले अलाउन्स क्रिएट गर्दैछौँ भनेपछि 10,000 त तपाईँको प्रफिट आउने भयो नि त। सो त्यही भएर तपाईँले रिसिभेबल्समा बढाउनुहुन्छ त्यो। ओके, सो त्यो हो। त्यसपछि अगाडि हेरौँ यो T account, what goes in and out. यहाँ हेर्नुहोस् है, irrecovered debt expenses account, so debit charges increase expenses, तपाईँको डेप्ट्स रिटर्न अफ होइन क्रेडिट ट्रेड सेल्स भइहाल्यो, इन्क्रिज इन अलाउन्स भइहाल्यो। सो यो टोटल भइहाल्यो। जस्तै यहाँ हेर्नुहोस् है, डेप्ट यो जति पनि छ तपाईँको होइन यो चार्जेस, त्यसपछि तपाईँको डेबिट रिटर्न अफ भइहाल्यो, त्यसपछि इन्क्रिज इन अलाउन्स, सो यो टोटल भइहाल्यो तपाईँको है। त्यसपछि यतातिर क्रेडिट साइडमा कति हुन्छ, रिड्युसेस एक्सपेन्सेस, एक्सपेन्सेस रिड्युस गर्छ यसले। सो डेप्ट रिकभर्ड भइहाल्यो, जति तपाईँको डेप्ट रिकभर्ड भएको छ होइन cash receive, so decrease in allowance भइहाल्यो, ब्यालेन्स इन स्टेटमेन्ट के अरे balance of statement of profit and loss accounts, net expenses भइहाल्यो, टोटल भइहाल्यो। ओके, सो त्यसरी यो हामीले डिटेलमा फर्मेटमा गरेको छौँ। तपाईँलाई मेबी यो कन्फ्युजन भयो भने यो नहेर्नु होला, त्यो फर्मेट हेर्नु होला पहिलेदेखि। ओके, यो हल्का कन्फ्युजन हुनसक्छ किनकि अर्को तरिकाले मैले सर्टकटमा लेखेको छु। सो तपाईँको जेनरली जस्तो छ त्यही हेर्नु होला। ओके, यदि यसमा कन्फ्युजन भयो भने बुझ्यो भने ठिक छ, नत्र कन्फ्युजन भयो भने अहिले म बुझाउन बस्दिनँ है। सो तपाईँको जस्तो छ, अस्ति मैले क्लासमा, रेगुलर क्लासमा गराएको थिएँ, त्यस्तै गर्ने। ओके, त्यसपछि यो फर्मुला एकचोटि मजाले हेर्नु होला। नेट इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको के हो त? राइट अफ जति भएको छ प्लस अलाउन्स इन्क्रिज जति भएको छ माइनस डेप्ट रिकभरी जति भएको छ माइनस अलाउन्स डिक्रिज जति भएको छ, त्यो गरिदियो भने तपाईँको नेट के अरे इरिकभरेबल डेप्ट एक्सपेन्सेस तपाईँको आइहाल्छ। ओके, सिम्पल फर्मुला छ यो। त्यसपछि मास्टर कम्पेरिजन राइट अफ्स र एलाउन्समा होइन, राइट अफ्स र भर्सेस एलाउन्समा के कम्पेरिजन छ त? नेचर हेर्नुहोस् है, स्पेसिफिक डेप्ट गिभेन अप होइन, यति डेप्ट हाम्रो आउँदै आउँदैन भनेर हामीले हटाइदिन्छौँ, त्यो राइट अफ भइहाल्यो। अलायन्स भनेको हामीले जेनरल पर्सेन्टेज इस्टिमेट गर्छौँ कि यति पैसा नआउन सक्छ, त्यो इस्टिमेसन हो हाम्रो है के, राइट अफ चाहिँ गर्दैनौँ। डेबिट इन्ट्री र क्रेडिट इन्ट्री के हुन्छ त? राइट अफमा के हुन्छ? Irrecoverable debt expenses account debit to trade sales है। त्यसपछि यता एलायन्समा के हुन्छ त? Irrecoverable debt expenses account debit to allowance for receivables. Okay, यहाँ ट्रेड रिसिभेबल्स हुन्छ, यहाँ अलायन्स फर रिसिभेबल्स हुन्छ। ओके, यहाँ ट्रेड रिसिभेबल्स हुँदैन, ट्रेड रिसिभेबल्स तपाईँको हुँदैन। ओके, अलायन्स फर रिसिभेबल्समा, किनकि तपाईँको ट्रेड रिसिभेबल्स घट्दैन है, अलायन्स मात्रै घट्छ। नेक्स्ट इयर फेरि ट्रेड रिसिभेबल्स भनेको टोटलको टोटल नै रहन्छ, त्यसरी है। त्यसपछि एफेक्ट अन ग्रस रिसिभेबल के हुन्छ त? रिड्युस it directly होइन, ग्रस रिसिभेबल तपाईँको रिड्युस गरिदिन्छ ब्याड डेट भयो भने। यतातिर does not reduce gross receivable. Okay, तपाईँको ग्रस रिसिभेबल जुन 1 लाखको 1 लाख थियो त्यो चाहिँ रिड्युस गर्दैन, त्यही कुरा भनेको छ। ब्याड डेटले त्यो डाइरेक्टली 1 लाख, 1 लाखबाट 10,000 रिड्युस गरिदिन्छ, यतातिर 1 लाखको 1 लाख नै रहन्छ, त्यही हो। त्यसपछि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा रिसिभेबल्स फिगर्स रिड्युस भइहाल्छ, यता show as deduction below receivables. Okay, रिसिभेबल्सबाट deduction हामीले देखाउँछौँ, यतिको प्रोभिजन क्रिएट भएको छ, सो नेट रिसिभेबल्स यति छ भनेर पुरै ब्यालेन्स रिड्युस हुँदैन। त्यसपछि अकाउन्टिङ कन्सेप्ट के छ त? प्रुडेन्स मेथड र प्याचिङ के अरे म्याचिङ कन्सेप्ट तपाईँको ल राख्नु पर्यो। यता भनेको प्रुडेन्स, प्रुडेन्सले के भन्छ त? कुनै पनि इस्टिमेटेड लस छ भनेपछि देखाउनु पर्छ, सो त्यो कुरा हो। So effect on gross profit कुनैमा इफेक्ट हुँदैन, ग्रस प्रफिट भनेको प्रफिट एन्ड लस अकाउन्ट भन्दा पहिल्यै बढ्ने हो होइन, सो त्यही भएर तपाईँको ग्रस प्रफिटमा यो दुवै मध्ये कसैले पनि इफेक्ट गर्दैन है। इम्पोर्टेन्ट के छ त? Trade receivables account is only affected when a debt is written off. It is completely unaffected by change in the allowance for receivables. The allowance sits in its own separate ledger account. Okay, so त्यो कुरा हो।